मात्र माउन्टेन टेलिभिजनमा।
शिक्षामा समान पहुँच, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। गुणस्तरीय शिक्षाका लागि नीति निर्माण तहका व्यक्ति, विज्ञ, सरोकारवाला लगायत सम्पूर्ण शैक्षिक गतिविधिमाथिको शिक्षा बहस। कार्यक्रम शिक्षा सरोकार प्रत्येक शुक्रबार साँझ 36 बजे र पुनः प्रसारण मंगलबार साँझ 36 बजे मात्र माउन्टेन टेलिभिजनमा। This program is brought to you by Samriddhi College and Kathmandu Business Campus. Announce admission open for CSIT, BCA and BSW program.
Siam College admission open for BBA, Old Baneshwar, Kathmandu. Siam for success.
Shivam Cement, quality ko mamlama no compromise.
समाज रूपान्तरणका लागि बाहिर देखिए भन्दा पृथक तर वास्तविक लुकेका र लुकाइएका विषयहरूमा हाम्रो नजर, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान कार्यक्रम मिसन न्युज हरेक आइतबार, मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 7:30 बजे मात्र माउन्टेन टेलिभिजनमा।
Shivam Cement, quality ko mamlama no compromise.
This program is sponsored by
Ajod Insurance, हरेक कदमको सहयात्री।
विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, मनमोहन मेमोरियल सामुदायिक अस्पतालको व्यवस्थापनले 8 महिनादेखि स्वास्थ्य कर्मचारीलाई तलब भत्ता नदिएर निकालेको भन्दै पीडित कर्मचारीहरू आन्दोलन गरिरहेका छन्। व्यवस्थापन पक्ष नेको नेपालले 3 महिनाभित्र बाँकी तलब भत्ता दिने र निकालिएका कर्मचारीको व्यवस्थापन गर्ने भन्दै 4 महिना अघि असोजमा सहमति गरेको थियो। तर 5 महिना टेक्दा समेत गत वर्षकै 8 महिनाको तलब भत्ता नदिएर नेको नेपालले चरम शोषण गर्दै आएको छ। यस विषयमा हामीले निरन्तर फलोअप गर्दै आएका छौँ। आज पनि हामी किन अस्पतालको व्यवस्थापनले पीडित कर्मचारीको माग नै सुन्दैनन् अनि किन कम्युनिस्ट नेताको नाममा खुलेको अस्पतालमा चरम राजनीति र शोषण अनि के हेर्दैछ सरकार, यो विषयमा केन्द्रित छ आजको मिसन न्युज। ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा कार्यरत कर्मचारी महिनौ दिनदेखि आन्दोलनमा छन्। अस्पताल सञ्चालन गर्दै आइरहेको नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालले अमानवीयता देखाइरहेकै छ र पीडित कर्मचारी विभिन्न निकाय धाइरहेकै छन्, तर अझै तलब भत्ता पाउन सकेको छैन। आफ्नो मागको सम्बोधन हुन्छ कि भनेर पीडित कर्मचारी भौतारिरहेका छन्। बिहिबार नेपाल ट्रेड युनियन महासंघ जिफनको राष्ट्रिय कार्यकर्ता भेला काठमाडौँमा थियो र त्यही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नु भएको पनि थियो। भित्र हलमा प्रधानमन्त्री ओलीले मजदुर स्वाधीनताको कुरा गरिरहेकै थिए, तर बाहिर भने मनमोहन अस्पतालका पीडित कर्मचारीलाई प्रहरी र जिफनकै पदाधिकारीले दुर्व्यवहार गरिरहेका थिए।
सम्झौता गरे अनुसार बाँकी रहेको पारिश्रमिक नदिएको भन्दै मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू गत हप्तादेखि आन्दोलित छन्। मनमोहन मेमोरियल अस्पतालले स्वास्थ्यकर्मी तथा कर्मचारीलाई 3 महिनाभित्र बाँकी रहेको सम्पूर्ण पारिश्रमिक भुक्तानी गर्ने सहमति गरेको थियो, तर उक्त सहमतिको 3 महिना बितिसक्दा पनि बाँकी रहेको पारिश्रमिक उपलब्ध नगराएको भन्दै अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू धरनामा बसेर विरोध गरिरहेका छन्।
विरोधकै क्रममा उनीहरू बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादी पुगे। उनीहरू श्रमिककै हकहितको लागि भन्ने कार्यक्रम थाहा पाएरै कमलादी पुगेका हुन् र कार्यक्रममा सहभागी हुन गएका हुन्। कार्यक्रम थियो नेपाल ट्रेड युनियन महासंघ जिफन्डको ओली पक्षको राष्ट्रिय कार्यकर्ता भेला र नारा थियो श्रमजीवी वर्गको सम्मानित, समृद्ध र सृजनशील जीवन भन्ने। तर जब केही आशसहित श्रमिककै कार्यक्रममा पुगेका उनीहरू त्यतिखेर अपमानित भए। कार्यक्रममा उनीहरूलाई प्रहरी र जिफन्डकै पदाधिकारीबाट यसरी दुर्व्यवहार भयो।
समय लिएको छैन नि त, कि भित्र एक बजे भित्र जानु नभए जानु। उता बाहिर बस्नु, सवारी हुँदै जानु।
तपाईँले यो कार्यक्रम के बुझ्नु भएको छ? प्लिज प्लिज, तपाईँ यो कार्यक्रम बुझ्नु भएको छ?
उता बस्नु।
तपाईँ यो कार्यक्रम के हो?
होइन, हामी यहीँ नै आएको हो।
यो कार्यक्रम के को लागि? श्रमिक, प्लिज प्लिज प्लिज,
होइन, भइहाल्यो, सकिसक्यो।
सवारी हुँदैछ कि जानुहोस् भनेको क्या, सवारी भएपछि बस्नु जानु।
होइन, सकिसक्यो। ल ल, हामी यतै गर्छौँ, छोडिदियो छोडिदियो छोडिदियो।
श्रमिकको हकको लागि आन्दोलन।
होइन होइन,
सङ्गठनको मान्छे भित्र काममा आएको, म सब म जीवनको मान्छे है। फेरि
होइन, भित्रै जाने हो हाम्रो मनमोहनको उहाँहरूले
तपाईँहरूले गर्दाखेरि यहाँ यस्तो भित्र जानुहोस् तपाईँहरू, आधिकारिक कार्यकर्ता भयो भित्र जाने।
होइन होइन, त्यो होइन, जानु, हामी भित्रै जाने। ल ल, जाने।
बाहिर यसरी 8 महिनादेखिको तलब भत्ता नपाएको भन्दै मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारी ब्यानर लिएर बस्दा भित्र भने प्रधानमन्त्री केपी शर्मा ओली मजदुर स्वाधीनताको भाषण दिइरहनु भएको थियो।
हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ, त्यो तपाईँहरूले देख्नुभएको छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नुभएको छ। कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावक विहीन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व लिन्छ, उनीहरू टुरा टुरी हुँदैनन्। नेपालमा कोही पनि बालबच्चा अब अभिभावकविहीन हुँदैन, त्यसको प्रबन्ध सरकारले गर्छ।
आफ्नो समूह निकट जिफन्डको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसरी मजदुरको हकहितको कुरा गरिरहँदा यता कार्यक्रम बाहिर रहेका मजदुर पीडित कर्मचारी भने निराउरो अनुहार पारेर बसिरहेका थिए
कोही पनि बुढाबुढी अब
हाम्रो सकिएकै छैन। आज हामी किन आएको भने प्रज्ञा प्रतिष्ठानमा भने हाम्रो श्रमिकहरूकै लागि यहाँ चाहिँ नि एउटा चाहिँ भेला राखिएको छ। अनि हामी चाहिँ किन हाम्रो केन्द्रबाट चाहिँ हाम्रो जिफन्डले नै आयोजना गरे हो। हामी जिफन्ड अन्तर्गतकै चाहिँ युनियन हो, हामी स्वास्थ्यकर्मी युनियन हो। हामी पीडित श्रमिक भनेर चाहिँ उहाँहरूको लागि चाहिँ नि यहाँ यो प्रज्ञा भवनमा, प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि हामी मनमोहन सामुदायिक अस्पतालका पीडित श्रमिक भनेर हामीले चाहिँ ब्यानर लिएर आएको।
र भनिरहेका थिए व्यवस्थापनले आफूहरूको कामको अवमूल्यन गरेको, यसअघि गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै श्रमिकको माग पूरा गर्नुपर्ने, श्रमिक प्रतिनिधिसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने तथा श्रमिकको रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतको माग राखिरहेका थिए।
उहाँहरूले सम्झौता अनुसार कार्यान्वयन गर्नु भएन, नयाँ रणनीति निकाल्नुभयो, एक हातमा राजीनामा एक हातमा क्यास भनेर। तर राजीनामा दिनेहरू, अगाडि दिनेहरू कर्मचारीहरू पीडित नै हुनुहुन्छ, निकालेका कर्मचारीहरू पनि पीडित नै हुनुहुन्छ। उहाँहरूलाई कुनै रकम पनि भुक्तानी गर्नु भएको छैन। उहाँहरूको नयाँ रणनीति चाहिँ अहिले निकाल्नु भएको छ, एक हातमा के पैसा एक हातमा राजीनामा भनेर। होइन, हाम्रो त कन्टिन्यू नै हुन्छ, हाम्रो यो आन्दोलन कन्टिन्यू नै हुन्छ होइन। अनि त्यसपछि उहाँहरूले कस्तो रणनीति जसरी प्रदर्शन गर्नुहुन्छ त्यसको सशक्त रूपमा हामी अगाडि बढ्छौँ।
कम्युनिस्ट नेता मनमोहन अधिकारीको नाममा खोलिएको हो मनमोहन अस्पताल। कर्मचारी व्यवस्थापन र डाक्टर नर्स र अन्य कर्मचारीको तलब भत्ता अस्पताल प्रशासनले नदिएपछि कर्मचारीहरू आन्दोलनमा उत्रिनु परेको हो। एक महिना दुई महिनाको होइन, 8 महिनाको तलब भत्ता बाँकी छ र ठमेल स्थित मनमोहन सामुदायिक अस्पताल बन्द गरेर व्यवस्थापनले 125 कर्मचारी एकैपटक निकालेको छ। अस्पतालले नियमित रूपमा काम गरिरहेका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले 8 महिनाको लकडाउन अघिदेखिको तलब पाएकै छैनन्। एकाएक विभिन्न बहानाबाजी गरेर चलिरहेको अस्पताल बन्द गरेको नेको नेपालले 3 महिनाभित्र कर्मचारी व्यवस्थापन र बाँकी तलब भत्ता दिने कर्मचारीसँग सम्झौता गरेको थियो। तर सम्झौता अनुसार अस्पताल सञ्चालक नेको नेपालले कार्यान्वयन नगरेपछि अहिले मनमोहन मेमोरियल सामुदायिक अस्पतालबाट निकालिएका कर्मचारीले आन्दोलन थालेका छन् र न्यायका लागि विभिन्न निकाय धाइरहेका छन्, तर न्याय पाउन सकेका छैनन्। मनमोहन अस्पताल नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड नेको नेपालले सञ्चालन गर्दै आइरहेको छ।
नेको नेपालका अध्यक्ष हुन् नेकपाका नेता तथा पूर्व मन्त्री समेत रहेका राजेन्द्र पाण्डे। वर्षौंदेखिको समस्या सुल्झाउन नसक्ने व्यवस्थापनका अध्यक्ष पाण्डे श्रमिक र मजदुरको हितमा कहिल्यै लागेनन्। बरु उल्टै नेको नेपालको प्रशासन लगाएर उल्टै विभिन्न आरोप लगाएर कर्मचारीलाई धम्काउँदै आएको पीडित कर्मचारीहरू बताउँछन्, जो श्रमिकको लागि भन्दै कम्युनिस्टको विचारधाराको भाषण दिइरहेका छन्। उही सञ्चालक रहेको अस्पतालमा कर्मचारी महिनौदेखि पीडित छन् र कामबाट निकालिएका छन्।
किन आयो भने यो व्यवस्थापनले चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आयो। हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्याङ्कन गर्दाखेरि यो परिस्थिति आएको। आज हाम्रो पाँचौँ दिन हो यो शान्तिपूर्ण धरना। हाम्रो आजभन्दा 3 महिना अगाडि यो कर्मचारीको सम्पूर्ण बाँकी रकम हामी दिन्छौँ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता कार्यान्वयन नभएको हुँदा हामी यो शान्तिपूर्ण धरनामा बाध्य भयौँ। त्यसैले नै यो हाम्रो पाँचौँ दिन शान्तिपूर्ण धरना हो। वार्ताहरूमा खासै सकारात्मक वार्ता छैन। कोही कोहीलाई बोलाएर राजीनामा दियो भने हामी पैसा दिन्छौँ भन्ने झुटा आश्वासन सुनेका छौँ, तर खास त्यो आश्वासन लागू भयो, आश्वासन मात्रै हो भन्ने हाम्रो बुझाइ छ।
हाम्रो माग जायज छ कि छैन त? जायज मागका साथ आज हामी यहाँ बसेका छौँ नि त। यत्रो कर्मचारीलाई के यहाँ रमाइलोको लागि बसेको त होइन होला। हामीहरू जायज माग लिएर बसेको छौँ। श्रमिकहरूले पाउनु पर्ने पारिश्रमिक माग्दाखेरि पनि यति धेरै उहाँहरूको दादागिरी चाहिँ नदेखाउनु होला प्लिज, होइन? यो संस्था ठिक छ, उहाँहरूले हामीसँग हाम्रो छेउमा आएर को हुनुहुन्छ व्यवस्थापनमा, उहाँहरू आएर हामी माझमा, यो श्रमिकहरूको माझमा आएर चाहिँ यो यो तरिकाले बढौँ भनेर भनिदिनु होला नि। हामी पनि त मान्छे हो, मानवता हामीमा पनि छ होइन? त्यही भएर हामी उहाँहरूको चिजमा हामी अगाडि बढ्यौँ। 3 महिनाको म्याद माग्नुभयो, 3 महिनासम्म यो चाहिँ गर्छौँ, हामी व्यवस्था गर्छौँ र यो पारिश्रमिक पनि भुक्तानी गर्छौँ 3 महिना भनेर गर्नुभयो। त्यही उहाँहरूकै मागमा अनुसार बढ्दाखेरि पनि कार्यान्वयन नगर्ने, दादागिरी, राजनीतिक तौरको दादागिरी पनि देखाउने होइन, कर्मचारीले सडकमा ल्याउने, आफू चाहिँ करोडौँको चिल्ला गाडी चढेर हिँड्ने, राजनीतिक म यस्तो उस्तो भन्ने, सांसद भन्ने, के भन्ने हिँड्ने, अनि एकलौटी शासन चलाउने, 80 जना कर्मचारीलाई बिचल्ली बनाउने।
हो, ट्रेड युनियन केका लागि, मजदुरका लागि या नेताको लागि? यो कार्यक्रममा मनमोहन अस्पतालका पीडित कर्मचारीहरूलाई दुर्व्यवहार गरिएको छ। प्रधानमन्त्री ओली कार्यक्रमको हलमा मौरी दुई थरीका हुन्छन्, एउटा मह खोजेर ल्याउने, अर्को अरूले खोजेको खुरुखुरु बसेर खाने। हामी कर्मी मौरी हौ भन्दै मजदुरको उदाहरण दिइरहँदा महिनौदेखि तलब भत्ता नपाएका मनमोहनका पीडित कर्मचारीहरूको आँखामा आँसु टिलपिलाइरहेको थियो र भनिरहेका थिए मजदुरको पक्षमा कसले बोलिदिने हो। साँच्चै मजदुरलाई न्याय दिने कोही छैनन्, सबै भाषणका पछाडि दौडिएका छन्। कर्मचारीको विषयमा हामीले फेरि पनि अस्पताल सञ्चालन गर्दै आएको नेको नेपालका सञ्चालकलाई किन समस्या समाधान गरिएन भनेर सोधेका छौँ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसला चिया।
ब्रेकपछि पुनः स्वागत छ। अस्पतालले 8 महिनादेखि चिकित्सक, नर्स र कर्मचारीको तलब दिएका छैन भन्ने विषयमा यस अघिको श्रृङ्खलामा हामीले नेको नेपालका प्रशासकसँग कुरा गरेका थियौँ र हामीसँग एक हप्तामा सबै तलब भत्ता दिने बताएका थिए, तर अझैसम्म पीडित कर्मचारीको माग सम्बोधन भएकै छैन। यही विषयमा हामीले कर्मचारीसँग सम्झौता गरेको नेको नेपालका उपाध्यक्षसँग जीवन प्रकाश शर्मालाई टेलिफोन सम्पर्क गर्यौँ, तर हामीसँग बोल्नै चाहेनन्।
चिकित्सक, नर्स र अन्य कर्मचारी आफ्नो बाँकी तलब भत्ता पाउनुपर्ने भन्दै दबाब दिन दैनिक आजभोलि स्वयम्भू स्थित मनमोहन अस्पताल पुग्छन्। ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पताल एकाएक बन्द गरेर 125 भन्दा बढी कर्मचारी तलब भत्ता बिनै निकालिएपछि उनीहरू आफ्नो माग र विगतमा भएको सम्झौता कार्यान्वयनका लागि धरना दिइरहेका हुन्छन्।
यो सकिया छैन। हाम्रो गरेको सम्झौता कार्यान्वयन नभएको हुनाले हाम्रो विरोध जारी छ, शान्तिपूर्ण धरना हुनेछ र यो हाम्रो अधिकार प्राप्त नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो चाहिँ श्रमिकले को पीडालाई श्रमिकको कार्यक्रम भएको हुनाले हामीले ऐक्यबद्धताको लागि यहाँ हामी उपस्थित भएका हौँ र यो जो आयोजक छ त्यो आयोजक अन्तर्गत हामी पनि सदस्य हौँ। त्यो भएको हुनाले यहाँ हामी ऐक्यबद्धतालाई आएको। एक हातमा राजीनामा एक हातमा पैसा दिन्छु भन्ने चाहिँ अनौपचारिक जानकारी आएको छ, तर त्यो चाहिँ हामीलाई अहिलेसम्म जाहिर खाँदाको पिरियडमा यहाँको व्यवस्थापनले त्यो दिन्छ भन्ने हामीलाई विश्वास छैन। शान्तिपूर्ण रूपमा हामी धरना बसिरहन्छौँ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी शान्तिपूर्ण रूपमा विरोध गरिरहन्छौँ। अब यो हाम्रो आन्दोलनमा यो व्यवस्थापनले टेरेन भने देशैभरिका श्रमिकहरू एकजुट भएर हाम्रो प्रदर्शन हुन्छ। किनभने यो आन्दोलन एउटा पीडित एउटा ठाउँमा काम गरेको श्रमिकले कहाँ पैसा नपाउँदा यस्ता चाहिँ आवाजविहीनहरूको श्रमिकहरूको लागि पनि यो प्रेरक कार्यक्रम हो भनेर भन्ने हामीलाई लागेको छ। त्यसैले उहाँहरूले पनि देशैभरिबाट सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हामीले अघिल्लो श्रृङ्खलामा कर्मचारीको आन्दोलन, व्यवस्थापन तथा अस्पताल सञ्चालक नेको नेपालका पदाधिकारीसँग पनि आन्दोलन र कर्मचारीको समस्या बीचको समस्या के हो भनेर बुझ्ने प्रयास गरेका थियौँ। तर नेको नेपालका प्रशासक ज्ञानेन्द्र प्रसाद पाण्डे मिडियासँग पनि यसरी ठूलो कुरा गरेका थिए कि कर्मचारीको माग केही दिनभित्रै पूरा गर्ने बताएका थिए, तर अझैसम्म पनि कर्मचारीको समस्या जहाँको त्यहीँ छ। हामीले यस विषयमा नेको नेपालका उपाध्यक्ष जीवन प्रकाश शर्मालाई टेलिफोन सम्पर्क गर्यौं। टेलिफोनको सुरुवातमा हामीले कुरा गर्ने प्रयास गर्यौं, तर उनले हामी माउन्टेन टेलिभिजनबाट बोलेको भन्ने बित्तिकै हामीसँग कुरै गर्न चाहेनन्। हामीले फेरि पटक पटक प्रयास गर्यौं, तर उनले टेलिफोन नै उठाएनन्।
सर नमस्ते। हजुर, म माउन्टेन टेलिभिजनबाट शङ्कर मोक्तान बोलेँ सर। जानकारी लिन खोजेँ सर, के छ भनेर। खास अहिले जुन कर्मचारी बिचको यो आन्दोलन छ नि, यो चाहिँ के हो सर?
हो, यसरी हेर्दा अस्पताल सञ्चालकले कर्मचारीको चरम शोषण गरेको छ र व्यवस्थापन पक्ष भागिरहेका छन्। कोरोनाको जोखिम मोलेरै भए पनि स्वास्थ्यकर्मी 24 घण्टा बिरामीको सेवामा खटिएका थिए, तर तिनै उच्च जोखिममा खटिएका स्वास्थ्यकर्मीहरूको पसिना समेत अस्पताल सञ्चालन गर्दै आएका नेको नेपालले दिएका छैनन्, व्यवस्था गर्दै आएका छन्। अस्पतालको नियमित रूपमा काम गरेका स्वास्थ्यकर्मी तथा कर्मचारीले 8 महिनादेखि तलब नदिएको भन्दै कर्मचारीहरू आन्दोलनमा छन्।
यो देख्दाखेरि सरासर अल्झाउने, यो चाहिँ उहाँले न त मुखको ठेगान छ न लेखेको कागजको ठेगान छ। उहाँले चाहिँ एउटा यो कर्मचारीहरू चाहिँ एउटा फ्रस्ट्रेसन गराउने, सडकमा सुताउने, उहाँहरू चाहिँ चिल्ला कारमा लिएर चाहिँ मोज मस्ती गरेर हिँड्ने, एउटा कम्युनिस्ट पार्टीको एउटा झन्डा, एउटा चाहिँ जनवादी झन्डा ओढेर चाहिँ जुन खालको यो व्यवसाय गर्नुभएको छ, व्यवस्थापन चाहिँ सरासर चाहिँ एउटा चाहिँ एउटा कर्मचारीले पाउने एउटा पारिश्रमिकको चाहिँ विरुद्धमा एउटा काम लाएपछि पारिश्रमिक पाउनु पर्दैन। यो कहाँको नियम? मैले भन्छु नि, 3 दिन तपाईँको छोराछोरीलाई 3 दिन चाहिँ भोको राखेर हेर्नुहोस् त, हामीलाई 11-12 महिनासम्म चाहिँ यो स्थितिमा चाहिँ नि सम्झौता उल्लङ्घन गरेर चाहिँ जुन खालको चाहिँ परिस्थिति हामीले चाहिँ सडकमा आउनुपर्ने, हाम्रो चाहिँ बालबच्चा छैन, हाम्रो चाहिँ छोराछोरी छैन, उहाँहरूले यो नैतिकता के हो? एउटा पाप र धर्मको एउटा चाहिँ ऊ गर्नुपर्ने हुन्छ कि उहाँहरूले चाहिँ भोलि बिहान गर्छु, भोलि बिहान गर्छु, कहिले भोलि बिहान भने, भोलि बिहान भने कहिले हो? एउटा के अरे एउटा नैतिक जिम्मेदारी लिएर बसेको मान्छेले भोलि बिहान भोलि बिहान भन्न मिल्छ? भोलि बिहान गर्छु, 3-4 महिनासम्म चाहिँ उहाँहरूले चाहिँ गरेको सम्झौता उल्लङ्घन गर्नुभएको छ। हामी सहनशील, हामी एउटा सचेत छौँ, हामीले यत्रो रेस्पेक्ट, यत्रो रजिस्टर नर्स छ यहाँ, एउटा चाहिँ जिम्मेदार एउटा एग्रिमेन्ट गरेर चाहिँ काममा त के अरे पोख्त छस्, तँ चाहिँ जिम्मेदार छस् भनेर चाहिँ जुन एग्रिमेन्ट पेपर दिएको छ, हामी त एउटा योग्य छौँ नि त। योग्य कर्मचारी राखेर योग्य ठाउँमा चाहिँ व्यवसाय गर्ने मान्छेले कहिल्यै पनि एउटा चाहिँ व्यवस्थापनभन्दा एउटा रुल्समा चल्न जान्नुपर्छ कि सिस्टम चलाउन जान्नुपर्छ। कर्मचारी सिस्टममा छ, कर्मचारीले कसैले पनि संस्थाको हित विपरीत काम गरेको छैन, भोलि पनि गर्दैन। हामी एउटा जिम्मेदार व्यक्तिले कहिले पनि गर्दैनौँ, तर एउटा काम गरेको व्यक्तिको पारिश्रमिक चाहिँ नदिनु त यो गैर जिम्मेदार भयो नि त। एउटा लाटो मान्छेलाई सोद्धा काम गरेपछि पारिश्रमिक दिनु पर्दैन, कहाँको नैतिकता हो यो? काम गरेपछि एउटा चाहिँ मान्छेले पारिश्रमिक लिँदैन, एउटा सामान्य एउटा काम गर्ने मान्छेले नि त लिन्छ नि, दिनुपर्छ भन्ने एउटा यहाँ दिमागमा हुन्छै हुँदैन। कुनै पनि एउटा यत्रो रजिस्टर्ड डाक्टर छन्, यत्र चाहिँ एनएमसीको चाहिँ पास गरेर आएका डाक्टरहरूले यत्रो जिम्मेदार पुरा गरेका छन्, उनीहरूको चाहिँ जग के अरे ऊ बलियो बनाएको छन्। उनीहरू अहिले चाहिँ त्यही हामीले गरेको कामको चाहिँ उस गरेर चाहिँ अहिले दुनियाँ चिल्ला कारमा चढिरहेका छन्, चाहिँ यत्र भवनहरू चाहिँ दुनियाँ दलाल गरिरहेका छन् यिनीहरू।
विधि प्रक्रिया हो भने हामीलाई श्रम कार्यालयमा आउनुहोस्, वार्तामा बसौँ भन्नुभयो, उहाँलाई पटक पटक अनुरोध गऱ्यौँ, उहाँले मान्नु भएन। अब विधि प्रक्रिया हुँदैन, तपाईँलाई कालो मोसो हुन्छ। तपाईँका कति मान्छे छन् निकाल्नुहोस्, गुन्डा कति पाल्नु भएको छ, हामी भिड्न तयार छौँ। राजेन्द्र पार्टी तपाईँ हाम्रो चाहिँ के केन्द्रीय, हाम्रो चाहिँ केन्द्रको नेता होइन। हामीले चाहिँ यसरी यसरी चाहिँ कर्मचारी मार्बेच्नुभयो कति दाममा, अहिले पैसा छैन भन्ने। यहाँ त्यहाँनिर म उसको चाहिँ कहाँ गयो त? त्यहाँको त्यत्रो पैसा उठाएको मनमोहनले कमाएको पैसा कहाँ गयो? होइन, मनमोहन सामुदायिक अस्पतालले कमाएको कहाँ पैसा? त्यहाँको विधान अनुसार यो हस्पिटल खोल्ने अनि यो कर्मचारी चाहिँ बाहिर निकाल्न नसक्ने भन्ने एजिएमलाई माग्नुहोस्, राजेन्द्र कामरेड माग्नुहोस्। तपाईँलाई देशभरिबाट स्वास्थ्य कर्मीले चाहिँ एक एक रुपियाँ पठाउँदैछ, तपाईँ त्यही एक रुपियाँले चाहिँ तलब भत्ता खुवाउनुहोस् होइन। तपाईँहरूलाई यो हामी कर्मचारीलाई चाहिँ के खेलाउने हो? कति समय खेलाउनुहुन्छ? आउनुहोस्, वार्की पार गरौँ, भिडौँ। तपाईँले सक्नुहुन्छ, तपाईँको गुन्डाले सक्छ भने तपाईँको गुन्डा लाउनुहोस्, होइन भने हामी आउन भिड्न तयार छौँ। अब चाहिँ अन्तिम लडाइँ नलडेको तपाईँलाई छोड्दैनौँ। तपाईँलाई हामी पटक पटक अनुरोध गऱ्यौँ, आउनुहोस्। हाम्रो चाहिँ भोक पेट लात कति हान्नुहुन्छ? यो केन्द्रले, यो जी फन्डले यो सम्पूर्ण जिम्मेवारी लिन्छ। यहाँको घटना केही घट्यो भने तपाईँ पनि यो घटनाको केही घट्यो भने तपाईँको त्यसको जिम्मेवारी लिन तयार हुनुहोस्। होइन भने श्रमका कुरा, कानुनका कुरा, राज्यले दिएका कुराहरू त पालना गर्नु पर्यो नि त। सामान्य तलब पनि नदिने भन्ने हुन्छ, झुक्क्याउने। 3 महिनाभित्रबाट एउटा सामान्य दसैँ पेस्की पनि नदिने, तलब पनि नदिने, होइन? तपाईँ चाहिँ अहिले कहाँ सुतिरहनु भएको छ? अनि राष्ट्रिय मिडियामा आएर चाहिँ क्रान्तिका गीत गाउने है, कर्म उच्च चाहिँ श्रम ऐनका कुरा गर्ने होइन, भोको मजदुर जनताको चाहिँ हामी पेट भर्छौँ भन्ने अहिले आफ्ना कर्मचारी चाहिँ भोक भोकै 8-9 महिनादेखि गरेर के बेहाल्छ? लाज लाग्दैन उहाँलाई राष्ट्रिय यसरी गर्नलाई?
नेको नेपालका उपाध्यक्ष जीवन प्रकाश शर्मा उनै हुन् जो पीडित कर्मचारीसँग 4 महिना अघि सम्पूर्ण कर्मचारीको तलब भत्ता र निकालिएका कर्मचारीको व्यवस्थापन गरिनेछ भनेर कर्मचारीसँगको सम्झौतामा हस्ताक्षर गरेका थिए। हामीसँगको टेलिफोन त काटी नै रहे, यता पीडित कर्मचारीले सम्पर्क गर्दा समेत उनी पन्छिँदै आएको कर्मचारीहरू बताउँछन्। मजदुरको हकहितको लागि भन्दै विभिन्न मजदुर सङ्गठनहरू छन्, तर ती सबै नेताका बिकाउ बनेका छन् र मजदुरको भन्दा सञ्चालकको प्यारो बनेका छन्। यस्ता मजदुर सङ्गठनको अब कुनै अस्तित्व नै छैन। जब मजदुरको आवाज उठाउँदैन भने यस्ता मजदुर सङ्गठन बहिष्कार गरौँ र सरकारले नै पीडित कर्मचारीको समस्या समाधान गर्नतर्फ लाग्ने विषय बनोस्। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ ब्युझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
This program is sponsored by
Ajod insurance, हरेक कदमको सहयात्री।